काठमाडौँ गोर्खाज, यस काठमाडौँ गोर्खाजको कुरा गर्दै गर्दा याद आउने भनेको करेन्ट रन रेट, किनभने पछिल्लो सिजन एनपिएल सिजन 1मा करेन्ट रन रेटले गर्दा काठमाडौँ गोर्खाज प्लेअफ्समा जानबाट चुकेको थियो। राम्रो प्रदर्शन देखाएको थियो, करण केसीको कप्तानी पनि राम्रो भइरहेको थियो। यद्यपि थोरै सानो मार्जिन अफ करेन्ट रन रेटले गर्दा काठमाडौँ गोर्खाज प्लेअफ्समा पुग्न सकेन। यो सिजन राम्रो खेलेर प्लेअफसम्म पुग्नेछ भन्ने आशा राखौँ। यो सिजन काठमाडौँ गोर्खाजलाई धेरैले हेट गरे तापनि यो सिजन अन्डरडग टिम भन्न सक्छ काठमाडौँ गोर्खाज। के काठमाडौँ गोर्खाज अन्डरडग टिम हो त? किनभने काठमाडौँ गोर्खाजको स्ट्राटेजी योपालि अलिक फरक छ, अरू टिम भन्दा अलिकति फरक खालको स्ट्राटेजी छ। किनभने experiment king, experiment coach Monty Desai is here, Monty Desai is head coach भनिसके पछाडि एक्सपेरिमेन्ट नहुने त कुरै भएन। त्यसमाथि पनि ट्यालेन्टलाई फोकस गरिएको छ हाइप क्रिएट गर्नभन्दा पनि। काठमाडौँ गोर्खाजको विदेशी प्लेयरहरू हेर्नुहुन्छ भने पनि त्यस्तो हाइप भएको प्लेयरहरू कुनै पनि छैन, कुनै पनि छैन, हाइप भएको प्लेयरहरू कुनै पनि छैन। तर पर्फर्म गरेको प्लेयरहरू छ। मिलिन्द कुमारको कुरा गर्दै गर्दा अरूको नथाहा पाए पनि मिलिन्द कुमारले त नेपाललाई हराउनको लागि राम्रो प्रदर्शन गरेको थियो। मिलिन्द कुमारको नाम त याद होला नै। त्यस्तै इरासमस त गत सिजन खेलेको प्लेयर हो, राम्रो प्रदर्शन गरेको प्लेयर हो। अनि त्यस पछाडि सनी पटेल पनि राम्रै हो। अब काठमाडौँ गोर्खाजले यो सिजन ट्रोफी उठाउला त भन्ने प्रश्न सम्पूर्ण फ्यान्सहरूको मुखमा झुन्डिएको छ। अब हेरौँ काठमाडौँ गोर्खाजको अक्सनमा के गर्यो, अक्सनमा के कति प्लेयरहरू ल्यायो भनेर हेरौँ। अक्सन र रिटेन खेलाडीहरू को को भयो त र अक्सनमा कस्तो कस्तो प्लेयरहरू ल्यायो त? काठमाडौँ गोर्खाजले रिटेन र अक्सनको गरेर गोर्खा कोर भनेर सार्वजनिक गरेको एउटा पोस्टबाट मैले उठाएको छु। सो प्लेयरहरूको बारेमा बुझौँ, को कस्तो पर्फर्म गर्ने खालको प्लेयर हो भनेर। सुरुमा नाम छ, मैले बोल्नु नपर्ने होला, सम्पूर्णले चिनेको player Karan KC, marquee player of Kathmandu Gorkhas. Kathmandu गोर्खाजको marquee player र क्याप्टेन करण केसी एकदमै राम्रो फास्ट बलर हुन् उनी। त्यस्तै भीम सार्की, नेपाली ओडिआई प्लेयर भनेर चिनिने प्लेयर भीम सार्कीलाई नचिन्ने पनि कमै हुनुहुन्छ होला। भीम सार्कीको त्यो क्यारी गर्न सक्ने क्षमता काठमाडौँ गोर्खाजको लागि एकदमै काम आउनेवाला छ। त्यस्तै साहब आलम, साहब आलम भनेको अलराउन्डर हो, एकदमै राम्रो अलराउन्डर, बलिङबाट पनि विकेट चट्काउन सक्ने र ब्याटिङबाट पनि टिमलाई योगदान गर्न सक्ने खालको क्यालिबर भएको प्लेयर हो साहब आलम। त्यस्तै अर्को प्लेयर हो राशिद खान। राशिद खानले हङकङ सिक्सेसमा प्रुभ गरिसक्यो why I am भनेर। ब्याटिङ मार्फत पनि छक्का चौका हिट गरेर टिमलाई राम्रो स्कोरमा पुर्याइरहेको थियो भने विकेट पनि ह्याट्रिक लिने प्लेयर हङकङ सिक्सेसमा राशिद खान थिए। सो अब राशिद खानले आफूले आफूलाई प्रुभ गरिसकेपछि उनी स्क्वाडमा पर्ने चान्सेस पनि एकदमै राम्रो छ। त्यस्तै अर्का प्लेयर हुन् दिपेश कडेल। अन्डर 19मा एकदमै राम्रो प्रुभ गरेका प्लेयर हुन् दिपेश कडेल, एकदमै राम्रो स्पिनर हुन् दिपेश कडेल। त्यस्तै प्रतीक श्रेष्ठ, काठमाडौँ रिजनलाई रिप्रेजेन्ट गर्ने प्लेयर हुन् प्रतीक श्रेष्ठ। उनी काठमाडौँको लागि रिप्रेजेन्ट गरिरहेका छन् भने नेपाल क्रिकेटबाट खेल्ने मौका भने पाएका छैनन्। यद्यपि काठमाडौँ गोर्खाजबाट गत सिजन पनि खेलेका थिए भने उनी रिटेन प्लेयर मध्येकै एक हुन्। अब अक्सनतिर लागौँ। अक्सनबाट पहिलो प्लेयर उठाएको प्लेयर हो मोहम्मद आदिल अलाम। सबै टिमहरू संलग्न भएको, सबै टिमले आफ्नो इच्छा जताएको प्लेयर हो आदिल अलाम। आदिल अलामको अहिलेको हाइप यति राम्रो छ कि सन्दीपको भन्दा राम्रो हाइप क्रिएट भइसकेको छ आदिल अलामको। स्पोर्ट नबुझ्नेले पनि आदिल अलाम ब्याटिङमा आयो भने यसले छक्का चौका हान्छ है भन्ने मेन्टल्ली त्यस्तो टाइपको फिट भइसकेको छ। So Adil Alam maybe in playing 11, किनभने त्यो टाइपको फिनिसर एकदमै राम्रो साबित हुनेछ। आकाश त्रिपाठी अन्डर 19मा राम्रो प्रुभ गरेको प्लेयर हो। अर्को प्लेयर आकाश त्रिपाठी, एकदमै राम्रो ओपनिङ गर्ने प्लेयर हो आकाश त्रिपाठी। अर्को प्लेयर रहेको छ सन्तोष यादव, डोमेस्टिक क्रिकेटमा एकदमै राम्रो प्रुभ गरेका प्लेयर हुन् सन्तोष यादव। अर्का प्लेयर रहेका छन् तुलबहादुर थापा। यी जनकपुरका तुलबहादुर थापा होइनन्, यिनी एग्रेसिभ प्लेयर, एग्रेसिभ ब्याटर भनेर चिनिने तुलबहादुर थापा हुन्। डोमेस्टिकमा राम्रो पर्फर्म गर्दै आएका तुलबहादुर थापा लुम्बिनीबाट खेल्ने गर्थे। उनले अब काठमाडौँलाई रिप्रेजेन्ट गर्नेछन्। उनी राम्रो प्लेयर भनेर चिनिन्छन्, एग्रेसिभ भनेर चिनिन्छन्। कतै न कतै आदिल अलाम र तुलबहादुर थापाको त्यो फिनिसिङ डुओ काठमाडौँ गोर्खाजको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। उत्तम बहादुर मगर, उनी पनि डोमेस्टिकमा राम्रो पर्फर्म गरेका र अक्सनबाट उठाइएका प्लेयर हुन् उत्तम थापा मगर। डोमेस्टिकबाट प्रुभ गरिसकेपछि अब उनको प्लेइङ 11मा पर्ने चान्सेस कम भए तापनि मौका भने पाउने छन् भन्ने आशा गरौँ। अब हामीले हेऱ्यौँ काठमाडौँ गोर्खाजको कोर अक्सन र रिटेन प्लेयर्सहरू को को थिए त भनेर हामीले हेरिसक्यौँ। अब हेर्छौँ हामी काठमाडौँ गोर्खाजले फरेनरहरूमा के कस्तो प्लेयरहरू फरेनरहरू ल्यायो त भनेर। फरेनरहरूको कुरा गर्दै गर्दा काठमाडौँ गोर्खाजले स्ट्राटेजिकल्ली अलिक फरक ढङ्ग देखाएको छ। काठमाडौँ गोर्खाजले फरेनरको कुरा गर्दै गर्दा पहिलो प्लेयर रिकार्डो भ्यास्कन्सेलसलाई आबद्ध गरेको थियो। रिकार्डो भ्यास्कन्सेलस एकदमै राम्रो ब्याटर साबित हुने गर्छन्। उनी डोमेस्टिकमा राम्रो पर्फर्म गरेका प्लेयर हुन्। उनी डेब्यू भने गरिसकेका छन्। यस मिलिन्द कुमार युएसएको करेन्ट प्लेइङ प्लेयर र एसोसिएटको एकदमै राम्रो ब्याट्सम्यान अलराउन्डर भनेर चिनिने मिलिन्द कुमार पनि एकदमै राम्रो ब्याट्सम्यान र बलर रहेका छन्। अर्का प्लेयर हुन् Gerhard Erasmus, wicket keeper batsman, एकदमै राम्रो ब्याट्सम्यान। एनपिएल सिजन 1मा पनि राम्रो प्रदर्शन गरेका ब्याट्सम्यान हुन् जेहार्ड इरास्मस। उनी पनि प्लेइङ 11मा पर्ने चान्सेस एकदमै अब्बल देखिन्छ। सनी पटेल डोमेस्टिक सर्किटमा डिपिएल इपिएल जस्तोमा पहिलो सिजनमा आएर नै पहिलो सिजनमा किताब जितेका प्लेयर हुन् Sunny Patel. Kind of lucky personality छ उनको, किनभने पहिलो सिजनमै आएर इपिएल डिपिएल जित्नु भनेको सानोतिनो कुरा भने पक्कै पनि होइन। अर्का प्लेयर हुन् बेन चार्ल्स वर्थ, उनी डोमेस्टिकबाट उठाएका प्लेयर हुन् भने उनले करेन्टमा क्लब क्रिकेट खेल्दै आइरहेका छन्। उनको पर्फर्मेन्स काठमाडौँमा आएर एकदम एक्सपोज हुने आशा हामीले राखेका छौँ। फरेनमा काठमाडौँले ब्याटिङलाई बढी फोकस गरेको पाइन्छ भने सनी पटेलको रूपमा राम्रो बलर पनि ल्याएको छ। अब हामीले फरेनर्स हेऱ्यौँ, हामीले अक्सन र गोर्खा कोर भनेर आएका रिटेन र अक्सनबाट उठाएका प्लेयर भनेर पनि हेऱ्यौँ। अब हामी हेर्दैछौँ कि काठमाडौँ गोर्खाजको प्लेइङ 11 कस्तो होला त, किनभने हामी बेस्ट 11को खोजीमा पक्कै पनि हुनेछौँ। यो रहेको छ प्रोभाबल बेस्ट एक्सआई। यो मेरो पर्सपेक्टिभबाट होइन, यो पर्फर्मेन्सको पर्सपेक्टिभबाट हो, यो युट्युबर्सको पर्सपेक्टिभबाट होइन, यो पर्फर्मेन्स देखाएका एक्सपोज भइसकेका पर्सपेक्टिभबाट हो। फरेनर्समा चारवटा मात्र खेलाउन पाउने पाबन्दी भए तापनि यो प्लेइङ 11ले भने रक गर्ने आशा मैले राखेको छु। यहाँ प्लेइङ 11 हेर्दै गर्दा तपाईँले जानुभयो होला प्लेयर नम्बर 11मा उनी को हुन् त थाहा छैन होला। उनी काठमाडौँ गोर्खाजको जुन ट्यालेन्ट हन्ट भएको थियो त्योमा साइन भएका एक्सपोज भएका एकदमै राम्रो प्लेयर भनेर 1 लाख रुपियाँ प्राप्त भइसकेको छ उनलाई। एक ट्यालेन्ट हन्टमा राम्रो एउटा पर्फर्मेन्स गर्नेलाई आबद्धता दिने गर्छ हरेक फ्रेन्चाइजले। हामी अब सुरु गरौँ काठमाडौँको बेस्ट 11। काठमाडौँको बेस्ट 11को कुरा गर्दै गर्दा ओपनरमा छन् आकाश त्रिपाठी। यस, आकाश त्रिपाठी अन्डर 19मा ओपन गरिसकेका छन् भने ओपनिङमा उनलाई राख्दा एकदमै बेस्ट हुने मैले आशा गरेको छु। त्यस्तै 2 नम्बरमा एकदमै राम्रो डोमेस्टिक प्लेयर एक्सपोज भइसकेको त छैन तर एक्सपोज हुन बाँकी एकदमै राम्रो ब्याटर हुन् उनी जोन सिम्पसन, उनी पनि राम्रो पर्फर्मेन्स गर्ने आशा मैले राखेको छु। 3 नम्बरमा छन् भीम सार्की, नेपालको ओडिआईको लागि 3 नम्बरमा ब्याटिङ गरिसकेका, 3 नम्बरमा पोख्त ब्याट्सम्यान हुन् उनी। सो 3 नम्बरमा Bhim Sarki is the best option for Kathmandu Gorkhas. 4 नम्बरमा पहिले नै 4 नम्बर खेलिसकेका एनपिएल सिजन 1मा यही क्रिकेट क्लबबाट काठमाडौँ गोर्खाजबाट खेलिसकेका इरास्मस हुनेछन्। 4th नम्बरमा Ricardo Vasconcelos in number 5, एकदमै राम्रो ब्याट्सम्यान, एकदमै राम्रो middle order batsman Ricardo Vasconcelos is the best option in number 5। Number 6मा USA क्रिकेटबाट राम्रो पर्फर्मेन्स देखाएका मिलिन्द कुमार। नम्बर 7मा आदिल अन्सारी। नम्बर 8मा साहब आलम, एकदमै राम्रो अलराउन्ड पर्फर्मेन्स गर्न सक्ने क्यालिबर भएको प्लेयर हुन् साहब आलम। नम्बर 9मा क्याप्टेन इटसेल्फ करण केसी। नम्बर 10मा दिपेश कडेल, एकदमै राम्रो स्पिन गर्न सक्ने उनको क्यालिबर रहेको छ। त्यस्तै नम्बर 11मा मैले भनिसकेँ ट्यालेन्ट हन्टबाट आएको एकदमै राम्रो प्लेयर, काठमाडौँमा सम्पूर्ण ट्यालेन्ट हन्टबाट आएका प्लेयरमध्ये सबैभन्दा best of the best Natarajan Shah, left arm pacer हुनु नि, राम्रो पेस कम्बिनेसन हुनेछ करण केसी र नटराजन शाहको लेफ्ट राइट पेस अट्याक काठमाडौँको लागि राम्रो साबित हुनेछ। यो प्लेइङ 11मा ब्याटिङ डेप्थ राम्रो रहेको छ। पछिल्लो सिजन ब्याटिङमा राम्रो पर्फर्मेन्स देखाउन नसकेको कारण केही म्याचहरू गुमाएको थियो भने यो सिजनमा ब्याटिङमा एकदम राम्रो फोकस गरेको छ। यो प्लेइङ 11मा ट्रोफी उठाउन सक्ने चान्सेसहरू एकदमै राम्रो देखेको छु मैले। यो प्लेइङ 11 हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। फेरि अर्को टिमको डिटेल एनालाइसिस भिडियो हामी हजुरको लागि प्रोभाइड गर्नेछौँ भने यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, साथीभाइलाई राम्रो सेयर गरेर रिकमेन्ड गरिदिनु होला भन्दै आजको लागि यति नै। जय खेल, जय खेलको कुरा।